सरकारले बहुबिहा ल्याउनुको कारण के हो त? जेठी बुढी थोत्रो भएको कारणले चाहिँ अर्को बिहा गर्नु पाओस् भनेर यो विधान ल्याएको हो नि त। यो जुन विधेयक ल्याउँदाखेरि पुरुषहरूलाई पनि केही राहत मिलेको छ। किन राहत मिलेको छ भने अब चाहिँ घरमा बुढी होइन अब पुरानो भयो, थोत्रो भयो, अब यो उमेरमा पनि अब त्यही पुरानो बुढीसँग त्यति सन्तुष्ट हुँदैन, अब नयाँ बुढीसँग चाहिँ एउटा सन्तुष्ट मिल्छ भन्ने हिसाबले चाहिँ सरकार राज्यले पुरुषको चाहिँ इच्छालाई पुरा गर्नुको लागि यो बहुबिहाको चाहिँ पारित गर्नु लागेको पनि हुनसक्छ। देशमा चाहिँ अब रोजगार पनि छैन, अब रोजगार भएन भने त बिहा गर्नु पनि पाइँदैन केटा मान्छेले। अब आम्दानी छैन, आम्दानीको स्रोत छैन भने त्यो केटाहरूले त कुनै केटीको हात माग्नु जानु पनि अप्ठ्यारो हो। अब त्यस कारणले चाहिँ केटा मान्छेहरू त सबै भएका बचेकुचेका नेपाली युवाहरू चाहिँ बिहा गर्ने योग्यहरू लायकहरूको चाहिँ उमेर नाघिसकेका यी पुरुषहरू चाहिँ केटा मान्छेहरू चाहिँ आफ्नो देश छोडेर चाहिँ पैसा कमाएर चाहिँ अनि त्यहाँ पैसा कमाएर आएपछि त नेपालमा बिहा गर्छु भनेर एउटा सपना देखेको हुन्छ। तर उनीहरू उतै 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 प्लान भएर भयो क्या। अनि नेपालमा युवाहरूको कमी भयो। अनि नेपालमा चाहिँ सरकारहरूले गठबन्धनको सरकार काङ्ग्रेस एमाले माओवादीले केही नगर्नु नसकेको अवस्थामा चाहिँ राज्य सरकारले चाहिँ यो गठबन्धनको सरकारले चाहिँ बरु केटा युवाहरूलाई चाहिँ भुलाउनुको लागि हैन स्वदेशमा चाहिँ अब दुई चारवटा केटीहरू बिहा गर्नु पायो भने बरु यिनीहरू केटा मान्छेहरू त आफ्नो देश छोडेर चाहिँ विदेश जाँदैन भन्ने चाहिँ यो नीतिले चाहिँ यो ल्याएको जस्तो लाग्छ मलाई। पुरुषले पनि यो चाहिँ बहुबिहामा बिहा गरेर चाहिँ कति नारीको उद्धार पनि गरेका छन्, कति नारीहरू चाहिँ होइन दुखी पीडित पनि छन्। किनभने एउटा घरमा श्रीमती हुँदा हुँदा अर्को श्रीमतीको एउटा चेलीबेटीको उद्धार गर्ने काम गर्दाखेरि एक तरिकाले राम्रो पनि हो, एक तरिकाले नराम्रो हो। किनभने सौता आयो नि त, जसको अब जेठी बुढी छ भने उसले अर्को कान्छी बुढी ल्यायो भने त्यसमा सौता राखेको जस्तै भयो। हाम्रो नेपालमा है हिन्दू रीतिरिवाजमा मात्रै छ, तर मुस्लिम कन्ट्रीमा हेर्नु न, अब राष्ट्रपति राजाले नि हैन प्रधानमन्त्रीले नि सय सयवटा दुई दुई सयवटा बिहा गरेर बसिरहेछ, कानुनले उहाँ चाहिँ पारित गरेको छ। तर हाम्रो देशमा नेपाल हिन्दू राज्यमा चाहिँ अब दुईटाबाट एउटाबाट दुईटा, दुईटाबाट तिनवटा बिहा गऱ्यो भने चाहिँ यो कानुनको नजरमा चाहिँ अपराधी भनेर चाहिँ यसलाई चाहिँ हत्कडी लगाएर चाहिँ कारवाही गर्छ भने, तर मुस्लिम कन्ट्रीमा चाहिँ यसलाई चाहिँ सम्मान दिन्छ। तर भगवान्को पालामा चाहिँ एकवटा अर्को बिहा गर्दाखेरि उद्धार गरेको हुन्छ क्या। जस्तै तपाईँ भनौँ न एउटा लेडिस हुनुहुन्छ, तपाईँ एउटा बिहा गरेर ल एउटा कुरा तपाईँको श्रीमानले अर्को श्रीमती ल्यायो भने त्यसको चाहिँ उद्धार गरेको हुन्छ क्या। वास्तवमा अहिले जुन सरकारले गठबन्धनको सरकारले जुन यो बहुबिहाको चाहिँ एउटा चाहिँ मस्यौदा तयार पारेर चाहिँ पारित गर्न लागेको छ, अब यसमा घर घरकी कहानी यस्तै भएको छ क्या। कतिले चाहिँ खुसी पाएको छ भने कतिलाई चाहिँ दुखी बनाएका छन्। अब यो बहुबिहाको यो अवस्थामा चाहिँ राज्य सरकारले ल्याउनुको कारण के हो? किन यो बहुबिहाको चाहिँ आज मुद्दा राज्य पक्षबाट सरकार पक्षबाट चाहिँ उठ्यो? आज प्रत्येक घरमा जनतामा घर नागरिकको घरमा हेर्नुहोस्, जनताको घरमा हेर्नुहोस्, आज यही बहुबिहाको कारणले गर्दाखेरि दिन रात तनाव छन्, झै झगडा भएका छन् हैन, कपाल लुछालुछ छ, सौता सौती भनेर अनेक किसिमको गाली गलोच गर्दै चौकीबाट अदालतसम्म पुगेका छन्। हामी सर्वसाधारण जनताहरू नागरिकहरू मात्रै पुगेका छैनौँ, यहाँनिर राजनीति गर्ने त्यस्ता नेताहरू पनि यसबाट चाहिँ जोगिनु सकेका छैनन्। उनीहरू पनि यो बहुबिहाकोमा चाहिँ हैन फँसेर चाहिँ हैन यस्तो गलत काम गरेर चाहिँ अदालतमा चाहिँ हाजिरी दिनु जानुपर्ने अवस्था पनि मन्त्रीहरूको हामीले देखेको छु। भनेपछि यस्तो अवस्थामा देशमा नेपाली जनताहरू रोजगारका लागि, शिक्षाका लागि, स्वास्थ्यका लागि चाहिँ तर्पिनु परेको अवस्थामा, हरिबिजोग भएको अवस्थामा चाहिँ अब राज्य सरकारले चाहिँ बहुबिहाको चाहिँ कानुन पारित गर्न लागिरहेछ। भनेपछि यसबाट त बिना ढेवाकै फ्री भिसा, बिना ढेवाकै फ्री भिसा जस्तै भयो कि भएन अब, हैन?
यसमा त पुरुषहरूलाई त एकदम खुसीको खबर होला नि, तपाईँ पनि त एउटा पुरुष हुनुहुन्छ।
हो, तपाईँले पुरुषलाई चाहिँ खुसीको अवसर आएको छ, राज्य सरकारले दिलाएको छ भनेर तपाईँले मलाई भन्नुभएको छ। पुरुषहरूलाई चाहिँ केटा मान्छेलाई चाहिँ यो चाहिँ एकदम खुसीको हैन एउटा चाहिँ उपहार दिएको छ राज्य सरकार पक्षले।
कसरी, कारण के होला?
तर कारण पनि भन्दैछु, देशमा चाहिँ हाम्रो देशमा चाहिँ राज्य सरकारले चाहिँ रोजगार दिनु नसक्ने हैन, तर रोजगार दिनु नसकेको कारणले गर्दाखेरि नेपाली जनताहरू चाहिँ युवाहरू चाहिँ आफ्नो देश छोडेर चाहिँ खाडी मुलुकमा गएर भरिया कुल्लीको काम गर्नुपर्ने अवस्था आएको कारणले गर्दाखेरि राज्य सरकारले चाहिँ अब आफ्नो देश छोडेर चाहिँ खाडी मुलुक नजाओस् भन्ने हिसाबले चाहिँ यो बहुबिहाको चाहिँ यो बहुबिहाको यो चाहिँ यो नियम लागू गरेर चाहिँ पारित गरेर चाहिँ केटा मान्छेलाई चाहिँ हैन यही बरु 10वटा 15वटा बिहा गरेर चाहिँ नेपालमै बसोस्, बरु काम रोजगार नपाए तापनि हैन अरू अरूको स्वास्नी लिएर अरू एउटा स्वास्नी हुँदा हुँदा पनि 10-15वटा स्वास्नी बिहा गरेर चाहिँ त्यसमा चाहिँ भुलेर बसोस् भन्ने हिसाबले चाहिँ यो चाहिँ सरकारको चाहिँ एउटा नीति हो। किनभने देशमा चाहिँ अब रोजगार पनि छैन, अब रोजगार भएन भने त बिहा गर्नु पनि पाइँदैन केटा मान्छेले। अब आम्दानी छैन, आम्दानीको स्रोत छैन भने त्यो केटाहरूले त कुनै केटीको हात माग्नु जानु पनि अप्ठ्यारो हो। अब त्यस कारणले चाहिँ केटा मान्छेहरू त सबै भएका बचेकुचेका नेपाली युवाहरू चाहिँ बिहा गर्ने योग्यहरू लायकहरूको चाहिँ उमेर नाघिसकेका यी पुरुषहरू चाहिँ केटा मान्छेहरू चाहिँ आफ्नो देश छोडेर चाहिँ पैसा कमाएर चाहिँ अनि त्यहाँ पैसा कमाएर आएपछि त नेपालमा बिहा गर्छु भनेर एउटा सपना देखेको हुन्छ। तर उनीहरू उतै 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 प्लान भएर भयो क्या। अनि नेपालमा युवाहरूको कमी भयो। अनि नेपालमा चाहिँ सरकारहरूले गठबन्धनको सरकार काङ्ग्रेस एमाले माओवादीले केही नगर्नु नसकेको अवस्थामा चाहिँ राज्य सरकारले चाहिँ यो गठबन्धनको सरकारले चाहिँ बरु केटा युवाहरूलाई चाहिँ भुलाउनुको लागि हैन स्वदेशमा चाहिँ अब दुई चारवटा केटीहरू बिहा गर्नु पायो भने बरु यिनीहरू केटा मान्छेहरू त आफ्नो देश छोडेर चाहिँ विदेश जाँदैन भन्ने चाहिँ यो नीतिले चाहिँ यो ल्याएको जस्तो लाग्छ मलाई।
यो नियम लागू गरिरहँदाखेरि होइन कति धेरै नारीहरू त पीडित हुन्छन् होइन, र अहिले नारीहरूले धेरै नारीहरूले माइतीघर मण्डलदेखि लिएर एउटा सामाजिक सञ्जाल पनि तताउनु भएको छ होइन, विरोध गरिरहनु भएको छ होइन।
हजुर,
यसमा चाहिँ तपाईँको धारणा के छ?
अब पीडित हिजो पनि थियो, आज पनि पीडितै छ। अब हाम्रो देशमा कानुन
जहिले पनि के नारी मात्रै पीडित भइरहने हो पुरुषबाट?
हो, त्यही त यहाँनिर के भने हाम्रो नेपालको कानुन दैवले जानु भएको जस्तै अवस्था छ। अहिलेसम्म यो पारित त भएको छैन। बहुबिहाको चाहिँ अब राज्य सरकारबाट चाहिँ संविधानबाट चाहिँ पारित भएको छैन। किन संविधानबाट पनि त्यहाँ संसद भवनबाट पास हुनुपर्छ, राष्ट्रपतिबाट पनि पास हुनुपर्छ, राष्ट्रिय सभाबाट पनि पारित हुनुपर्छ, अनि मात्रै यो लागू हुन्छ। तर लागू नभएको अवस्थामा अहिले हल्ला मात्रै चलेको अवस्थामा नेपाली चेलीबेटीले सत्ययुगदेखि लिएर अहिले यो कलियुगसम्म आउँदा पनि अहिले नारी चेलीबेटीले दुःखै भोग्नु परेको छ। यो विधाताको खेल हो, यो हाम्रो कर्ममै भएको खेल हो। किनभने सत्ययुगमा पनि भगवान् कृष्णले 100वटा हजारौँ लाखौँवटा गोपी तरुनीहरू बिहा गर्यो नि त हैन, राख्यो नि त, बिहा त गरेन, एउटा चाहिँ युज एन्ड थ्रो गयो हैन, त्यस्तो काम गर्दै आएको। अब त्यही संस्कारमा चाहिँ हाम्रो नेपालको पनि उत्पन्न भएको हो नि त। आज हेर्नुहोस् हाम्रो देशमा यो कानुन बहुबिहाको कानुन नपारित नभए तापनि लागू नहुँदा पनि आज प्रत्येक मन्त्रीहरूको एउटा घरमा बुढी हुँदा हुँदा पनि 3-4वटा बुढी ठाउँ ठाउँमा राखेर पनि हजारवटा बुढीहरू राख्ने क्यापेसिटी छ उनीहरूसँग, राखिरहेछ। किनभने उनीहरूसँग अपुर सम्पत्ति, गरिब नागरिकको खुन पसिनाको कमाइ चाहिँ करबाट राजस्व उठाएर चाहिँ यिनीहरूले चाहिँ सरकार राज्य पक्षका मन्त्रीहरूले चाहिँ यसमा चाहिँ अब केटीहरू बिहा गर्ने, अरूको स्वास्नी ल्याउने यो चाहिँ कार्य भइरहेको छ।
के तपाईँको भनाइ अनुसार त के नेताहरूले जुन शोषण गरेर जनताबाट खाएको पैसा छ होइन, त्यो पैसाबाट चाहिँ उनीहरूले मोज मस्ती गरिरहेका छन्, ठाउँ ठाउँमा श्रीमती राखेको छ भनेर जुन तपाईँले ब्लेम गर्नुभयो नि, के साँच्चीकै नेताहरूको आफ्नो सहुलियतको लागि नै यो नियम लागू गर्न लाग्यो हो त?
अब सत्ता पावर कुर्सीमा बस्ने बित्तिकमै पैसा कमाएर मात्रै नेताहरूको चाहिँ मन शान्ति हुँदैन, उसलाई सन्तुष्टि मिल्दैन। किनभने तपाईँले देखेकै होला सत्ययुगमा पनि इन्द्रलोकमा पनि हैन यत्र यत्र ठुलो देशहरू राक्षसहरू दानवहरूलाई मार्दाखेरि जसन मनाउँदाखेरि चाहिँ अब भने सुन्दरीहरू परीहरूलाई चाहिँ ल्याएर चाहिँ हैन एउटा चाहिँ उसको चाहिँ एउटा मनोरञ्जन, पुरुषको मनोरञ्जन पुरा गर्नको लागि एउटा त्यस्तो स्वर्गलोकमा पनि त्यस्तो थियो अवस्था थियो। भनेपछि यो कलियुगमा त अटोमेटिक हुन्छ। यो कलियुगमा चाहिँ यो अटोमेटिक हुने चिजलाई चाहिँ सरकारले नियम यो बहुबिहा ल्याए पनि नल्याए पनि यो चलिआएको रीत हो क्या। यसलाई चाहिँ नेपालीले कहिले पनि बिर्सिनु सक्छ, बरु भात खानु बिर्सिनु सक्छ हैन, घर छोड्नु सक्छ, गाडी यसो आराम जिन्दगी छोड्नु सक्छ। तरुनीको लत लागेको व्यक्तिलाई चाहिँ हैन नमरुन्जेलसम्म त्यो तरुनीकै लतमै यिनीहरूको जिन्दगी जान्छ। कि यो घटना भइरहेछ घरमा हेर्नुहोस् न।
सामाजिक सञ्जालमा हेर्दाखेरि कति धेरै व्यक्तिहरू नारीहरूले पनि यसमा आवाज उठाउनु भएको छ र पुरुषहरूले पनि होइन, र धेरै एउटा तर्क विश्लेषण कति धेरै जनताहरूले के पनि गर्नुभएको छ भने नारी मात्र पीडित छैनन्, यहाँ धेरै समाजमा चाहिँ पुरुष पनि पीडित छन्।
हजुर,
ती पुरुषहरूको लागि चाहिँ यो नियम जुन सरकारले लागू गर्न लागेको नियम छ नि, त्यसबाट चाहिँ एउटा राहत मिल्यो भन्नेहरू पनि हुनुहुन्छ कि यसमा चाहिँ तपाईँको धारणा के छ?
मेरो धारणा त्यो म त्यही त भन्दै आइरहेको छु तपाईँलाई, यसको उत्तर दिइरहेको छु मैले। वास्तव भनौँ भने नारीहरूले सतयुगदेखि लिएर अहिले कलियुगसम्म पनि दुःख भोग्नु परेको छ। यो चाहिँ भनौँ न यो यस्तो अवस्था चाहिँ बडा पहिला नारीमा जाउँ न, पुरुषकोमा त छ नि, यत्रो चाँडै सिधाउने नसिधाउनु न।
नारीले भनेको होइन, मैले पुरुषले
अहिले यसको त एकदम कहानी त एकदम भर्खर इमोसनमा आइरहेछ, एक्सन त अब आउँदैछ, तपाईँ बिचमा नटोक्नु न। नारीको पहिला पहिला व्यथाहरू होइन, सत्ययुगदेखि लिएर कलियुगसम्म भोग्नुपर्ने अवस्था छ, अहिले पनि भोगिरहेका छन्। त्यस कारणले पुरुषले पनि यो चाहिँ बहुबिहामा बिहा गरेर चाहिँ कति नारीको उद्धार पनि गरेका छन्, कति नारीहरू चाहिँ होइन दुखी पीडित पनि छन्। किनभने एउटा घरमा श्रीमती हुँदा हुँदा अर्को श्रीमतीको एउटा चेलीबेटीको उद्धार गर्ने काम गर्दाखेरि एक तरिकाले राम्रो पनि हो, एक तरिकाले नराम्रो हो। किनभने सौता आयो नि त, जसको अब जेठी बुढी छ भने उसले अर्को कान्छी बुढी ल्यायो भने त्यसमा सौता राखेको जस्तै भयो। हाम्रो नेपालमा है हिन्दू रीतिरिवाजमा मात्रै छ, तर मुस्लिम कन्ट्रीमा हेर्नु न, अब राष्ट्रपति राजाले नि होइन, प्रधानमन्त्रीले नि सय सयवटा दुई दुई सयवटा बिहा गरेर बसिरहेछ, कानुनले उहाँ चाहिँ पारित गरेको छ। तर हाम्रो देशमा नेपाल हिन्दू राज्यमा चाहिँ अब दुईटाबाट एउटाबाट दुईटा, दुईटाबाट तिनवटा बिहा गऱ्यो भने चाहिँ यो कानुनको नजरमा चाहिँ अपराधी भनेर चाहिँ यसलाई चाहिँ हत्कडी लगाएर चाहिँ कारवाही गर्छ भने, तर मुस्लिम कन्ट्रीमा चाहिँ यसलाई चाहिँ सम्मान दिन्छ होइन। किनभने जतिवटा बिहा गर्यो उनीहरूको चाहिँ देशको लागि चाहिँ धेरै नै फाइदाजनक हुँदो रहेछ। तर हाम्रो हिन्दू संस्कृति रीतिरिवाजमा चाहिँ एकबाट अर्को बिहा गऱ्यो भने अपराध हो भनेर चाहिँ यो पहिले यो पाप हो, अपराध भनेकै पाप हो बाबा, तपाईँ यसरी बुझ्नुहोस् न।
पाप हो भन्ने गरिन्छ। अपराध र पापमा फरक छ।
एउटा बुढी हुँदा हुँदा अर्को बुढी बिहा गऱ्यो भने चाहिँ यो अहिले हामी मानिसले बनाएको यो रीतिरिवाजहरूमा चाहिँ पाप भन्छु, तर भगवान्को पालामा चाहिँ एकबाट अर्को बिहा गर्दाखेरि उद्धार गरेको हुन्छ क्या। जस्तै तपाईँ भनौँ न एउटा लेडिस हुनुहुन्छ, तपाईँ एउटा बिहा गरेर ल एउटा कुरा तपाईँको श्रीमानले अर्को श्रीमती ल्यायो भने त्यसको चाहिँ उद्धार गरेको हुन्छ क्या सत्ययुगमा चाहिँ। यो कलियुगमा चाहिँ तपाईँको नजरमा चाहिँ पाप गरेको हुन्छ, कानुनको नजरमा पाप गरेको हुन्छ। त्यस कारणले यो जुन विधेयक ल्याउँदाखेरि पुरुषहरूलाई पनि केही राहत मिलेको छ। किन राहत मिलेको छ भने अब चाहिँ घरमा बुढी होइन अब पुरानो भयो, थोत्रो भयो, अब यो उमेरमा पनि अब त्यही पुरानो बुढीसँग त्यति सन्तुष्ट हुँदैन, अब नयाँ बुढीसँग चाहिँ एउटा सन्तुष्ट मिल्छ भन्ने हिसाबले चाहिँ सरकार राज्यले पुरुषको चाहिँ इच्छालाई पुरा गर्नुको लागि यो बहुबिहाको चाहिँ पारित गर्नु लागेको पनि हुनसक्छ। किनभने यस
होइन होइन, तपाईँको कुरालाई मैले ब्रेक गरेँ है, तपाईँलाई गलत भन्नुभयो। यही समाजमा म पनि एउटा लेडिज हो होइन, र मैले धेरै एउटा एनजिओको मिटिङमा पनि हामी एउटा जनताको समूह पनि गएको छौँ होइन। यहाँ महिला मात्रै होइन, पुरुष पनि धेरै श्रीमतीबाट पीडित हुनुहुन्छ। अनि के त एउटा पुरानो थोत्रो भयो भनेर त त्यसको लागि विधेयक ल्याउन लागेको भनेर तपाईँले त सरासर एकदमै गलत बोल्नुभयो नि त गणेश सर।
हो नेपाली
तपाईँ एउटा सामाजिक अभियन्ता भएर भयो नि यस्तो किसिमले सोच्ने हो त?
जनताहरू भेडा हुन्छ, त्यही कारणले भेडालाई सम्झाउनु पर्ने यही हो। नचाहिने नचाहिने कुराहरू उटपटाङ कुरा गऱ्यो भने मात्रै नेपाली जनताहरू चाहिँ सिधा बाटोमा लाग्छ।
कति धेरै पुरुष पीडित तपाईँले देख्नु भएको छैन आजसम्म?
अब अहिलेसम्म पुरुष पीडित भएको कहीँ पनि कानुनको ऐन दफामा छैन, लेखेकै छैन।
ऐन दफामा छैन, तर भोगिरहेको त तपाईँले समाजमा परिवारमा त देख्नु भएको होला नि त।
जति पनि पीडितहरू छन् नेपाली चेलीबेटी नै महिलाहरू नै पीडित भएको भनेर चाहिँ यहाँ चाहिँ गुनासो आइरहेछ, देशबाट विदेशबाट आइरहेछ। अब तपाईँले चाहिँ एउटा पत्रकार लेडिस हुनुहुन्छ कि यो कलियुगमा चाहिँ पुरुष पनि पीडित छ भनेर चाहिँ तपाईँले चाहिँ पुरुषको चाहिँ एउटा चाहिँ सपोर्ट गर्नुभएको जस्तो लाग्यो मलाई।
होइन, तपाईँ यसबाट अनभिज्ञ हुनुहुँदैछ सर, यसबाट चाहिँ तपाईँ अनभिज्ञ हुनुहुँदैछ होइन। सामाजिक सञ्जाल लगायत धेरै कुरामा पुरुष पनि पीडित छ भनेर धेरै नारीहरूले नै आवाज उठाउनु भएको छ। अनि तपाईँले कसरी सुन्नु भएन, कसरी थाहा पाउनु भएन एउटा अभियन्ता भएर?
हो ल, अब मैले अघिदेखि जति कुरा गरेको त्यो त सत्य रहेछ नि त। कति नारीहरूले चाहिँ पुरुष पनि पीडित छ भनेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ आवाज उठाइरहेछ, पुरुषको पक्षमा लिइरहेछ भनेपछि यो बहुबिहा विधेयक पारित गर्दाखेरि अब महिलालाई के हानि हुँदो रहेछ, पुरुषलाई के हानि हुँदो रहेछ। अब यो त महिलाले नै पुरुषलाई पनि यसमा चाहिँ एकदम हेलना गरेको छ हैन, चोट पुगेको छन् हैन, उसको अधिकार छिनेको छ भनेर महिला दिदीबहिनीले नै पुरुष पक्षलाई साथ सपोर्ट गरिरहेछ भने अब यसमा चाहिँ अब केही महिलाहरू दिदीबहिनीले चाहिँ यसको चाहिँ महिलाले उठाएको कुरामा चाहिँ सपोर्ट गरेको कुरामा अर्को महिलाले चाहिँ विरोध गर्नुपर्ने त यहाँ कुनै पनि देखेन नि त तपाईँको भनेको अनुसारले।
सुन्नुहोस्, कस्तो भने जस्तो घरमा श्रीमतीहरू छन् नि, जतिहरूको हुनुहुन्छ नि, उहाँहरू त सबैको एउटा सबै श्रीमतीहरू गलत त छैन नि त।
हजुर हजुर,
यहाँ जो जो श्रीमतीले चाहिँ एउटा श्रीमानप्रति चाहिँ होइन एउटा कर्तव्य पुरा नगर्ने होइन, एउटा फाइदा उठाउने, अब कति पनि हाम्रो समाजमा हेर्नु यहाँ श्रीमान हुँदा त डिभोर्स गर्ने छन्, अथवा कोही डिभोर्स नगरेर सम्पत्ति लिएर भाग्ने पनि छन्। तिनीहरूबाट पुरुषहरू कति पीडित भएको छन्, ती पुरुष पीडितको लागि त यो कानुन सही पनि हो। तर एउटा राम्रो घर व्यवहार गरेर राम्रो व्यवस्थापन गरेर होइन श्रीमानको एउटा भक्त भएर बस्ने श्रीमतीहरूलाई मात्रै यसले त असर पुऱ्याएको हो नि त।
तपाईँले राम्रै क्वेसन गर्नुभएको छ। कति श्रीमतीहरू चाहिँ होइन बुढालाई चाहिँ थाङ्नामै सुताएर चाहिँ उसले कमाएको धन सम्पत्तिहरू चाहिँ पोको पारेर चाहिँ 9 2 11 भएको छ, भागेको छ। त्यस्ता श्रीमानलाई चाहिँ दुःख दिएको छ, उसको जिन्दगीभरको कमाइ चाहिँ ध्वस्त बनाएका छन् भनेर, त्यही त अरूसँग पहिला गएको छ भनेर चाहिँ एउटा चाहिँ श्रीमानको दुःख व्यथाहरू तपाईँले चाहिँ मिडियामा चाहिँ राख्नुभएको छ, बोल्नुभएको छ हो।
बिचरा खाडीमा गएर वर्षौँसम्म दुःख गर्नुहुन्छ श्रीमतीहरू यता अर्कोसँग टाप सम्पत्ति लिएर।
अब त्यस्तो श्रीमतीहरूलाई पनि सबक सिकाउनुको लागि पनि एउटा यो सरकार, नेपाल सरकारले राज्यले ल्याएको चाहिँ बहुविवाहको चाहिँ एउटा चाहिँ पुरुष पक्षलाई पनि न्याय दिएको जस्तै एउटा चाहिँ कानुन विधेयक ल्याएको चाहिँ हो भन्ने एउटा चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। किनभने अब यहाँ महिला मात्रै पीडित होइन कि यहाँ पुरुषहरू पनि पीडित छ भनेर तपाईँले मलाई चाहिँ एउटा चाहिँ भन्नु भइरहेछ, कुरा राख्नु भइरहेछ। वास्तव भनौँ भने मेरो विचारमा चाहिँ है, म के भन्न चाहन्छु भने कुनै पनि नारी स्त्री आफ्नो इच्छाले नराम्रो काम गर्दैन, नराम्रो बाटोतिर लाग्दैन। यो नारीलाई बिगार्ने पनि सबैभन्दा पहिलो हात चाहिँ पुरुषकै हुन्छ। तपाईँलाई म उदाहरण दिन्छु, एउटा साना बच्चा त्यो स्कुल पढ्ने लाइफदेखि लिएर या घर गाउँघरमा हुर्किने अवस्थामा चाहिँ त्यो कसले बिगार्ने काम गरेको हुन्छ भने एउटा पुरुषले बिगार्ने काम गरेको हुन्छ। त्यो नानीलाई अब युवती अवस्थामा आइसकेपछि उसँग चाहिँ सम्बन्ध राख्न कोसिस गर्ने चाहिँ मेन भनेको पुरुष हुन्छ, या सानो पुरुष होस् या ठुलो होस् या वृद्ध पुरुष होस्। सानोदेखि लिएर चाहिँ त्यो चेलीबेटीलाई चाहिँ एउटा किशोरी अवस्थामा नआउँदै नआउँदै उसलाई चाहिँ प्रेमको प्रस्ताव, मायाको प्रस्ताव गर्ने सबैभन्दा पहिला चाहिँ पुरुषकै हात हुन्छ। यही पुरुषको कारणले गर्दाखेरि त्यो नाबालक चेलीबेटीहरू चाहिँ त्यो माया जालमा चाहिँ फस्दै जान्छ क्या। अनि आमा बाउदेखि छुपेर लुकेर होइन त्यो माया जालमा चाहिँ फसिसकेपछि चाहिँ उसले आफ्नो करियर भविष्यको हेर्दैन, उसले छिनभरको रमाइलोपन हेर्ने क्रममा चाहिँ उसले चाहिँ आफ्नो जिन्दगी बर्बाद गरेका छन्। कोही कोही बिग्रेका पनि छन्, कोही कोही यसबाट निक्लेर सप्रेका पनि छन् होइन। त्यस कारणले यो नारीलाई चाहिँ बदनाम गर्ने चाहिँ पुरुषको सबैभन्दा पहिलो हात हो। नै त यो काम पुरुषबाट नभएको भए ती बिचरा नारीले कसरी जो पाइ त्यहीसँग लभ गर्ने, जो पाइसँग बिहा गर्ने, अब अरू आफ्नो बुढो हुँदा हुँदा अर्को बुढोसँग जाने होइन, बुढोले कमाएको धन सम्पत्तिहरू पोको पारेर चाहिँ पहिला जाने, यो कार्य त हुँदैन थियो नि। तर पुरुषलाई चाहिँ अब दुई चारजना पुरुषबाट चाहिँ महिलाले चाहिँ यसरी धोका दिएर भागेकोलाई चाहिँ पुरुष पनि अन्यायमा परेको छ भन्छ। तर जन्मिनेदेखि लिएर हिसाब किताब गऱ्यो भने सोह्रै आना पुरुषको गल्ती छ, यसमा चेलीबेटीको गल्ती छैन। यो मैले किन भन्दैछु भने मैले पनि महसुस गरेको छु, किनभने अब यतिका वर्ष बिते, म अभियन्ता छु, म राजनीतिक विश्लेषण पनि गर्छु, मैले नारीको पुरुषको पनि मैले मूल्याङ्कन गर्छु क्या।
कहिले तपाईँ महिलालाई थोत्रो भएपछि अर्को बिहे गर्न पाउने त्यो कानुन ल्याउँदैछ भनेर भन्दै हुनुहुन्छ, कहिले पुरुषले गर्दा चाहिँ महिला बिगाऱ्यो भनेर भन्नुहुन्छ। तपाईँले भन्नु खोजेको के क्लियर तरिकाले भनिदिनुहोस्।
मिडियाबाट देश विदेशमा प्रचार प्रसार भएछ। आज त्यो देश विदेशमा प्रचार प्रसार हुँदाखेरि कुनै पनि मान्छे नारीहरूले चाहिँ राम्रो बाटोतिर काम गरेर अगाडि बढ्नु नसकेको कारण पनि यही हो।
तपाईँ एकचोटि माफी माग्नुहोस्। तपाईँ महिलालाई थोत्रो भन्ने, तपाईँले थोत्रो बनाए, थोत्रो
कसरी माग्नु? महिलालाई तपाईँ पुरुष भएर महिलाको बेइज्जत गर्ने, महिलालाई तपाईँले अपमान गर्ने, के तपाईँले भन्नुलाई के पुरुषले बहु बिहा गर्नु पाइन्छ भन्ने तपाईँको इच्छा हो, तपाईँको विचार हो?
मैले महिलाको सम्मान गरिरहेको छु। तपाईँले थोत्रो भइसके पछाडि अर्को बिहे गर्न पाउँछ भनेर भनेको नि तपाईँले।
थोत्रो तपाईँले एउटा हेर्नुहोस्, तपाईँ पुरुष हो, तपाईँ एउटा मिडिया हो होइन, तपाईँ एउटा मिडिया मात्रै होइन एउटा पुरुष हो, तपाईँको नजरमा के महिलालाई बिगार्ने को हो भन्नु त?
अनि मेरो श्रीमती थोत्रो भयो, मैले अनि अर्की ल्याइदिने।
अनि राज्य कानुनले किन यो बहुबिहा पारित गर्नु लागेको त?
तपाईँले चाहिँ अहिले के भन्नुहुन्छ, फेरि पुरुषले गर्दा महिलाहरू बिग्रेका छन् भनेर भन्नुहुन्छ। तपाईँले के भनेको थियो? यहाँ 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 दाँत नदेखाउनु। तपाईँ एकचोटि माफी माग्नुहोस्, महिलाहरूसँग माफी माग्नुहोस् भने सरी भन्नुहोस् एकचोटि। महिला थोत्रो भइसकेपछि अर्को बिहे गर्न पाइन्छ भनेर भन्ने तपाईँले,
तपाईँलाई मैले इक्जाम्पल दिएको, तपाईँ इक्जाम्पल दिएकोमा तपाईँ पहिला पाठ सिक्नुहोस्।
त्यस्तो पनि इक्जाम्पल हुन्छ? महिला थोत्रो हुन्छ कहिले?
तपाईँलाई एउटा मूर्ख मान्छेलाई ज्ञान दिनुको लागि राम्रो पनि भनेर जो मान्छेले सिक्दैन त्यो नराम्रो भनेर पनि त्यस्ता व्यक्तिहरूले सिक्ने गरेका छन् क्या हाम्रो नेपालमा चाहिँ।
महिला भने सरस्वती हुन्। महिला भने लक्ष्मी भन्ने कुरा थाहा छ कि छैन तपाईँलाई?
हो, अहिले तपाईँ लक्ष्मी मान्नुहुन्छ भने सरकारले थोत्रो देख्यो होला, पहिला जेठी पुरानो भएपछि थोत्रो भने पुरानोलाई के भन्छ?
थोत्रो भनेर तपाईँको श्रीमती थोत्रो।
तपाईँ फ्रिजलाई नयाँ
सभ्य भाषाले बोल्नुहोस्, सभ्य भाषाले बोल्नुहोस्।
किन सबै सरकारले बहुबिहा ल्याउनुको कारण के हो त? जेठी बुढी थोत्रो भएको कारणले चाहिँ अर्को बिहा गर्नु पाओस् भनेर यो विधान ल्याएको हो नि त, बहुबिहाको ल्याएको।
अर्को बिहे
तपाईँ सरकारलाई चाहिँ के भन्नु नसक्ने, हामी नागरिकले चाहिँ यसको उदाहरण दिँदाखेरि चाहिँ एउटा थोत्रो यो जेठी बुढी हुँदा हुँदा यदि जेठी बुढी नै राम्रो हो, जिन्दगी बिताउनु पर्छ, यससँग जुनी काट्नुपर्छ भनेर यहाँ सुन्नु, तपाईँलाई भन्छु, तपाईँ अध्ययनमा ए तपाईँको जिब्रो मुखमा अरू थोत्रो बाहेक अरू केही कुरा आउँदैन।
गर्नलाई विधान ल्याएको होइन क्या। तपाईँले के अध्ययन गर्नु भएको छ कि छैन? तपाईँले के अध्ययन गर्नु भएको छ कि छैन? तपाईँ थोत्रो भन्ने, तपाईँले महिलालाई थोत्रो भन्ने, तपाईँले कबाडी भन्ने, तपाईँले एकचोटि माफी माग्नुहोस् पहिला, पहिला माफी माग्नुहोस् पहिला एकचोटि।
तपाईँ थोत्रो
होइन, अहिले त तपाईँले कबाडी नै भन्नु होइन, तपाईँ श्रीमती कबाडी थोत्रो भइसक्यो।
सरकार राज्यलाई तपाईँले यहाँ सुन्नुहोस्,
अब तपाईँ श्रीमती कबाडी थोत्रो, अब सरकारले अब नयाँ विधेयक ल्याउँदैछ, अब फेरि भने तपाईँले त्यो थोत्रो कबाडी भइसक्यो, तपाईँले अब अर्को बिहे गर्ने। अब
सरकार राज्यलाई तपाईँले यसो क्वेसन गर्ने ताकत छ तपाईँकोमा?
तपाईँले
राज्यसँग सरकारसँग विधेयक ल्याइरहेको छ क्या? विधेयक मैले ल्याएको
अध्ययन गरेर बोलिरहेको छ कि त्यतिकै बोलिरहेको छ?
अध्ययन त ए अरूको बुढी पहिला जान्छ, अरूको श्रीमानले दोस्रो तेस्रो बिहा गर्छ, के यो अनुभव भएर बिहा गर्ने हो?
मेरो कुरो सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म बुझाइदिन्छु तपाईँलाई। तपाईँको अहिले सरकारले चाहिँ सुन्नु न,
अनुभव भएर चाहिँ मिडियामा आएर अभियन्ताहरूले बोल्ने हो? के यसमा अनुभव लिनुपर्ने हो?
मेरो कुरो सुन्नुहोस्,
अनुभव भने के हो तपाईँ भन्नुहोस्, यो अनुभव लिनु भनेको के हो?
मेरो कुरो सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न पहिला।
तपाईँ मेरो कुरा सुन्नुहोस्, अनुभव भनेको के हो?
तपाईँले अध्ययन नै गरेको छैन पहिला, मेरो कुरा सुन्नुहोस् न।
अनुभव लिनुभएको छ के अनुभव लिनु? ल के अरूको स्वास्नीसँग सुत्नु जानु पर्यो?
तपाईँले अध्ययन नै गरेको छैन, तपाईँले यो सम्बन्धी अध्ययन नै गरेको छैन। हावामा थोत्रो पुरानो कबाडी भनेर हुन्छ?
तपाईँ अध्ययन नगरे, तपाईँ चाहिँ अध्ययन गरेर चाहिँ मलाई चाहिँ क्वेसन गर्नुभयो, तपाईँ अध्ययन पनि गर्नुभएको छ, भन्नुहोस् न त यो सही हो कि गल्ती हो?
पहिला मेरो कुरा सुन्नुहोस्।
ल भन्नुहोस्।
अहिले बिहे नै गरिहाल्न पाउने होइन क्या, तपाईँले कुरा बुझ्नु भएको छ कि छैन? बिहे नै अहिले जस्तै
त्यो कुरामा नजानुहोस् न, त्यो बिहा गर्ने नगर्नेको कुरा छोड्नुहोस्, यो बहु बिहाको नियम कानुन लागू गरेको ठिक हो होइन त्यति मात्रै भन्नुहोस्।
अनैतिक सम्बन्ध, मेरो कुरा सुन्नुहोस् न, बहु बिहा गर्न पाइँदैन क्या। अहिलेको सरकारले जुन कानुन बनाउँदैछ त्यो बिहे गर्नलाई होइन क्या। जस्तै तपाईँ जस्तो,
तपाईँ जस्ता हामी जस्ता चोखो इमान्दार व्यक्तिलाई या महिलाको एउटा हक अधिकारको लागि चाहिँ एउटा आवाज उठाउनेलाई चाहिँ हामीलाई चाहिँ गाली गर्ने तपाईँलाई यो अधिकार कसले दियो?
मेरो कुरो सुन्नुहोस् न पहिला, यो अहिले विधेयक कस्तो खालको ल्याउँदैछ भने नि, बोल्नुहोस्, एक्लै बोलिरहने हो न, मेरो कुरो सुन्ने किन?
तपाईँले हामी जस्तो अभियन्तालाई भडुवा भन्ने कहाँबाट शब्द निकाल्नुभयो?
मेरो कुरो सुन्नुहोस् न,
तपाईँले म जस्ता व्यक्तिलाई भडुवा भन्ने शब्द कसरी निकाल्नुभयो?
भडुवा भनेको छैन,
तपाईँलाई लाज शरम छैन?
मैले भडुवा भनेको छैन।
भडुवागिरी तपाईँ गर्ने, तपाईँ माफी माग्नुहोस्, मसँग माफी माग्नुहोस्, तपाईँ यसमा माफी माग्नुहोस्, तपाईँ माफी माग्नुहोस्, तपाईँ मिडिया माफी माग्नुहोस्।
मेरो कुरो सुन्नुहोस् न पहिला, पहिला मुद्दामा आउनु। यहाँ सुन्नुहोस्,
तपाईँले अरूको श्रीमानलाई चाहिँ भडुवा भन्ने तपाईँले कहाँबाट भन्नुभयो? तपाईँलाई कसले अधिकार दियो?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, तपाईँ
तपाईँलाई मैले गलत काम गरेको कुनै एउटा रेकर्ड छ, भिडियो छ तपाईँसँग, मलाई प्रमाणित गर्नु सक्नुहुन्छ?
जस्तै क्या, मैले उदाहरण मात्रै दिएको, सुन्नु न।
जस्तै भन्नु नभन्नु, तपाईँले मलाई तोकेर भनेको छ।
अहिले चाहिँ तपाईँको यो चाहिँ नियम कानुन बनाउँदैछ एउटा, कसरी बनाउँदैछ भने नि तपाईँ
हो, त्यसमा समझदारीमा आउनुहोस्। अरूको श्रीमानलाई चाहिँ भडुवा भनेर बिगार्यो भने यसरी डाइरेक्ट लालछना नलाउनुहोस्।
होइन, तपाईँले चाहिँ कबाडी भन्न हुने, थोत्रो भन्न हुने, मैले तपाईँलाई भडुवा भन्न नहुने।
कसरी भडुवा भन्ने?
मेरो कुरो सुन्नु, बोल्दैमा बाटो दौडेर चाँडो कोही पनि पुग्दैन क्या, सुन्नु भएन?
नेपाली चेलीबेटीको उद्धार हुन्छ।
बोल्दैमा बाटो दौडेर चाँडो कोही पनि पुग्दैन, पहिला कुरा सुन्नुहोस् क्या।
तपाईँ मिडिया पहिला आफ्नो क्याड एरियामा बसेर चाहिँ तपाईँले क्वेसन गर्नुपर्ने थियो। एउटा अभियन्ता इमान्दार व्यक्तिलाई चाहिँ एउटा
मात्र यति भन्नु, तपाईँले के बुझ्नु भएको छ र तपाईँले अहिले यो चर्चा गर्दै हुनुहुन्छ, ल भन्नुहोस् त, तपाईँले के बुझ्नु भएको छ?
तपाईँले यही बुझ्नुभयो, अरूको श्रीमानलाई चाहिँ भडुवा भन्ने शब्द बुझ्नुभयो?
तपाईँले केही कुरा बुझ्नु भएको छ? न अर्काको श्रीमतीलाई पुरानो थोत्रो कबाडी भन्नु हुने।
कसलाई मैले
जुन अहिले कानुन बनाउँदैछ नि, यो कानुन बहुविवाह गर्नलाई बनाइएको कानुन होइन क्या, बुझ्नुभयो नि? तपाईँ जस्ता उदाहरण मात्र दिए है, तपाईँ नै तपाईँ जस्ता व्यक्तिले जुन अनैतिक सम्बन्ध राख्छ नि, म भन्दैछु कि मैले तपाईँलाई उदाहरण, तपाईँहरू जस्ता बोकाले अनैतिक सम्बन्ध राखेर, कुनै चेलीबेटीमाथि अनैतिक सम्बन्ध राखेर जन्मिएका ती बच्चाहरू हुन्छ नि, बालकहरू हुन्छ नि है, हो त्यस्तालाई चाहिँ न्याय दिनको लागि बनाउन लागि यो कानुन हो क्या।
मलाई किन उदाहरण दिने? राम्रोसँग भन्नु न, राम्रोसँग। अनि के मलाई त्यो उदाहरण के दिएको? ऊ बोका भन्छ अनेक।
तपाईँले बहुविवाह त्यो पुरानो भयो, थोत्रो भयो, कबाडी भयो भन्दैमा त्यो बिहे गर, तेरो बुढी पुरानो भयो, अर्की ल्या, नयाँ ल्या भनेर बनाउन लागेको कानुन होइन क्या।
मैले यहाँ
जुन त्यो अवैध सम्बन्ध राखेर जन्मिएका बच्चाहरूलाई चाहिँ एउटा न्याय दिनको लागि, एउटा बाउको पहिचान दिनको लागि ल्याउन लागि कानुन हो क्या।
अब मेरो कुरा सुन्नुहोस्,
बुझ्नुभयो नि?
म के भन्न चाहन्छु भने तपाईँलाई जुन बहुबिहाको तपाईँले एउटा मलाई चाहिँ एउटा चाहिँ उदाहरण बताउनु भयो, यो बिहा गर्ने होइन कि त्यो अवैध तरिकाले चाहिँ केटीहरूसँग चाहिँ यौन सम्पर्क गरेर चाहिँ जुन बच्चा पैदा भएकोलाई चाहिँ बच्चाको हक अधिकार दिनुको लागि चाहिँ यो बहुबिहाको चाहिँ यो कानुन विधेयक पास गर्नुपर्ने हो, नियम ल्याएको हो। यसमा बिहाकोमा चाहिँ कुनै सारोकार छैन भन्छ। अरे बाबा, एउटा स्वास्नी घरमा भई भई अनि अर्को तरुनीसँग कोठामा गएर लभ गरेर चाहिँ यौन सम्पर्क गरेर चाहिँ बच्चा जन्माएरपछि अब त्यो बच्चाको अधिकार दिनु भनेको त्यो अवैध तरिकाले त्यो अर्को स्वास्नी ल्याउनेलाई पनि त अधिकार हो, के छोराको मात्रै अधिकार होइन नि त, त्यो श्रीमतीलाई पनि त्यसको आमालाई पनि त अधिकार दिनुपर्छ नि त। अनि त्यो छोरालाई चाहिँ अधिकार दिने, अनि त्यो चाहिँ छोरा चाहिँ त्यो आमाबाट पैदा भएकोलाई चाहिँ के पाखा गर्ने हो त?
अब सुन्नुहोस्, अब म यही कुरा बुझाइदिन्छु।
यहाँ सुन्नुहोस् पहिला मेरो तेरिका मेरो कुरै सुन्दैन या यो मान्छे।
अब चाहिँ त्यो श्रीमती त्यो अथवा त्यो महिला अथवा त्यो महिला दिदीबहिनीहरूलाई चाहिँ कसरी ल्याउन पायो भने घरमा जेठी श्रीमती छ नि, जेठी श्रीमतीले अधिकार दियो भने त्यो महिलाले पनि तपाईँ जस्ता बापतिहरूबाट अधिकार
लोद्धर मिडिया छन् कि जतिखेर पनि मान्छेलाई भड्काउ मात्रै, समाजलाई भड्काउ। मैले के कवाड के भन्दै थिएँ, राज्य सरकारले ल्याएको नीतिलाई चाहिँ पुरानो भयो बुढी भयो भनेर सरकारले चाहिँ बहु बिहाको चाहिँ केटा पक्षमा चाहिँ ल्याएको, अर्को नयाँ नयाँ बिहा गरेर चाहिँ स्वाद ल्याओस् भनेर त्यो भनेर मैले एउटा उदाहरण के दिएको थिएँ, मैले चाहिँ अरूको बुढीलाई चाहिँ पुरानो भयो कवाडी भयो भनेर चाहिँ यस्ता यस्ता तर्क दिँदै मलाई चाहिँ मेरो सत्यको मुख चाहिँ आवाज दबाउनु कोसिस गरेको छ। यस्ता दलाली गर्ने मिडियाहरूबाट हामी समाजले के शिक्षा लिने भन्नुहोस् त, के सन्देश लिने?
होइन। तपाईँ कुन सा शिक्षित छ र अरूलाई शिक्षा दिनलाई त्यो त्यतातिर नजाउँ होइन।
अब हामीले बोल्यो भने चाहिँ त्यतातिर नजाउँ। म के भन्न चाहन्छु भने जुन अहिले उहाँले मलाई एउटा उदाहरण दिनुभयो, बच्चाको हक अधिकारको लागि मात्रै यो विधेयक चाहिँ ल्याउनु पर्ने हो बहुबिहाको, तर यसमा चाहिँ बिहाको चाहिँ गर्नु भनेर चाहिँ यो विधेयक ल्याएको होइन भनेर। हेर्नुहोस् त कस्तो दिन ढाडे ओछ्यानमै होइन नाङ्गै बनाउने काम गर्छ। अब यस्तो नाङ्गै बन्ने काम गरेर छोरालाई अधिकार, त्यो अवैध तरिकाले छोरा जन्मेकोलाई चाहिँ अधिकार दिँदाखेरि उस जन्माएको आमालाई पनि त अधिकार प्राप्त भयो नि त।
हो, जुन अहिले सरकारले ल्याउन लाउनु भएको एउटा विधेयक छ नि, त्यसले चाहिँ एउटा कुनै पनि प्रेम सम्बन्धमा धेरै मान्छेहरू पुरुषहरू अहिले होइन, एउटा नारीहरू चाहिँ एउटा जति पनि सम्बन्धमा एउटा भनौँ न एक्स्ट्रा म्यारिटल अफेयर त्यसमा रहनुभएको छ नि, त्यसबाट जन्मिएको बच्चा होइन, जब बच्चा जन्मिन्छ जब उसको गर्भधारण हुन्छ नि, त्यसबाट अहिले समाजमा होइन कति धेरै विकृतिहरू भएको छ, हत्या हिंसा होइन, नराम्रो एउटा विकृति फैलिएको छ नि।
हो,